कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन छ, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै यहाँ उपस्थित सबै महानुभावहरूप्रति आभार, समस्त मातृशक्तिलाई प्रणाम छ र अन्य जति पनि उपस्थित हुनुभएको छ दिदीबहिनी दाजुभाइहरू सबैलाई स्वागत गर्दै आउनुहोस्, हामी श्रीमद्भागवतको स्वाध्यायमा प्रवेश गरौँ। श्रीमद्भागवतमा तेस्रो स्कन्धको प्रसङ्ग चलिरहेको छ। 16 अध्याय पुरा भएका छन्। यो पनि प्रसन्नताको विषय हो कि हामीले अलिअलि गर्दा गर्दै तेस्रो स्कन्धमा पनि 16 अध्यायलाई पूर्णता दिएका छौँ। आज 17औं अध्यायको प्रारम्भ। अहिलेसम्मको प्रसङ्ग हामीले जान्यौँ कि जय विजय नाम गरेका ती दुवै पार्षद उनीहरूले वैकुण्ठ लोकको त्याग गर्नु पर्यो। वैकुण्ठ लोकको त्याग गरे र सिधै वैकुण्ठ लोकबाट तल खसेर कश्यपजीका उग्र तेजका माध्यमले दितिको गर्भमा प्रवेश गरे। यो प्रसङ्ग छ। आउनु 17औं अध्यायलाई आज प्रारम्भ गरौँ। ओम नमो भगवते वासुदेवाय। अथ सप्तदशोऽध्यायः। अब यो 17औं अध्याय प्रारम्भ हुन्छ। यसमा हिरण्यकशिपु र हिरण्याक्षको जन्मका बारेमा र हिरण्याक्षको विशेष रूपले जन्मका साथमा दिग्विजय आदिको वर्णन यसमा गरिएको छ। यो कथा प्रसङ्ग जो छ यो कथा प्रसंग मैत्रेयजी सुनाइराख्नु भएको छ। मैत्रेयजीले विदुरजीलाई यो कथा सुनाउँदै भन्दै हुनुहुन्छ। मैत्रेय उवाच निशम्यात्मभुवा गीतं कारणं शङ्कयोज्झिताः ततः सर्वे न्यवर्तन्त त्रिदिवाय दिवौकसः। मैत्रेयजी भन्नुहुन्छ कि हे विदुरजी महाराज, ब्रह्माजीका यस प्रकारका कुरा सुनेपछि देवताहरूले अन्धकारको कारणलाई जाने, शङ्काको निवृत्ति भयो र ती सबै स्वर्गलोकमा फिर्ता आए। निशम्य आत्मभुवा गीतम, आत्मभुवा गीतम निशम्य, आत्मभुवा स्वयं उत्पन्न भएका ब्रह्माजी, गीतम उनले गान गरेको अर्थात् उपदिष्ट गरेको, उपदेश गरेको, ब्रह्माजीले भनेको कुरालाई कारणम निशम्य कारणलाई, जो अन्धकार रूपी स्थिति थियो त्यसलाई निशम्य, निशम्य सुनेर श्रुत्वा शङ्कयोज्झिता शङ्कया उज्झिताः, शङ्काबाट अलग हटेपछि यानि कि शङ्काले रहित भएपछि, ततः त्यसपछि जब शङ्काको समाधान भयो, ततः त्यस स्थानबाट ब्रह्माजीको स्थानबाट जहाँ ब्रह्माजीले यो सबै कुरा सुनाउनु भएको थियो, सर्वे न्यवर्तन्त त्यहाँबाट निवृत्त भए। सर्वे सबै देवताहरू न्यवर्तन्त या त्यहाँबाट निवृत्त भएर फर्किए। त्रिदिवाय कहाँ जानका लागि? त्रिदिवाय स्वर्गलोकमा जान। दिवौकसः ती सबै देवताहरू त्यहाँबाट स्वर्गलोकमा प्रस्थान गरे। त ब्रह्माजीको बताइएको कुरालाई सुने जो अन्धकारका बारेमा शङ्का रहित भए, सबै देवताहरू स्वर्गलोकमा आए। र यही प्रसङ्ग यो प्रारम्भ भयो। सबै लोकहरूलाई भय उत्पन्न गरिदिने वाला यो जन्मको वर्णन, दिग्विजयको प्रसङ्ग अनि हिरण्याक्षको कस्तो प्रभाव छ, हिरण्याक्षको प्रभावको पनि वर्णन यो 17औं अध्यायमा गरिएको छ। सबै देवताहरू स्वर्गलोकमा आए। दितिस्तु भर्तरादेशात् दपत्य परिशङ्किनी पूर्णे वर्षशते साध्वी पुत्रौ प्रसुषुवे यमौ। अब दितिले के गरिन्? यो देवताको विरोधी हो, यो त्रिलोकीमा हाहाकार गराउने वाला हो। यस प्रकार जानेपछि बच्चालाई नै जन्माइनन्, गर्भमै राखिन्। अनि जब दितिलाई पतिदेवले सम्झाउनु भयो, अर्थात् कश्यपजीले सम्झाउनु भयो, 100 वर्ष बितेपछि दितिले दुईवटा पुत्रलाई जन्म दिइन्। दितिस्तु दितिले त भर्तुरादेशात भर्तु पिता पतिको पति कश्यपजीको आदेशात आदेश अनुसारले तिम्रा पुत्रहरूलाई देवता आदिले दुख दिने छैनन्, बरु तिम्रा पुत्रले नै सारा संसारलाई दुख दिनेछ। तिम्रा पुत्रलाई ज्यादा दुख हुने छैन, पुत्रबाट पीडित हुनेछन्। दिदीले के सम्झेकी थिइन्? खै देवताहरू विरोधमा मेरा पुत्रहरूलाई मारि नदिउन्। जब सम्झाउनु भयो तिम्रा सन्तानले अरू लोकलाई दुख दिनेछन्। यस प्रकार अपत्य परिशङ्किनी, अपत्य भन्छ सन्तानलाई, पुत्रहरूलाई। अब सन्तानका विषयमा शङ्का गरिरहेकी परिशङ्किनी, शङ्का गरिरहेकी दितिले पूर्णे वर्षशते साध्वी, पूर्णे वर्षशते, वर्षशते शतवर्षे पूर्णे, 100 वर्ष पूर्ण भएको अवस्थामा साध्वी, साध्वीले, साध्वी भन्नाले यहाँ कसका लागि? पतिव्रता। साध्वीको अर्थ हो पतिव्रता, आफ्ना धर्मनिष्ठ। साध्वी एक भावमा त जसले सन्यास धर्म धारण गरेको छ त्यसका लागि भनियो साध्वी है। अनि दोस्रो, जसले आफ्नो गृहस्थ धर्ममा रहेर जसले पतिव्रत धर्मलाई समुचित रूपले धारण गर्नुभएको छ उहाँका लागि पनि यो शब्द सम्बोधित हुन्छ। के शब्द? साध्वी। यस प्रकारले घरैमा गृहस्थैमा रहेर पनि साधु जीवन, सन्यस्त जीवन जसले जिएको छ यस्ती साध्वी। पतिको आदेश मान्ने हुनाले, पतिव्रता भएकी हुनाले साध्वी शब्द यहाँ दितिका लागि दियो। 100 वर्ष पुरा भएपछि पुत्रौ यमौ प्रसुसुवे, यमौ पुत्रौ प्रसुसुवे। यमौ भन्नाले जुम्ल्या जोडा, जोडालाई भनिन्छ यम। यमौ, यम एक जोडा अर्थात् दुईवटा जुम्ल्या छोराहरू, पुत्रौ भनेको छ को को? हिरण्यकश्यपु र हिरण्याक्षलाई एकै जुम्ल्याहा पुत्र प्रसुसुवे जन्माइन्। यहाँ महर्षिजीले अर्थात् कश्यपजीले भन्नुभएको थियो, लोकान सपाला स्त्री चण्डी मुहुराक्रन्द्रिष्यत। बारम्बार यिनीहरूले हे चण्डी सबै लोकहरूलाई, लोकपालहरूलाई बारम्बार रुवाउनेछन्। अब तिमी अहिले छोराहरूको चिन्ता नगर, यी बलशाली हुनेछन्। अनि यसो भनिसकेपछि देवताहरूले कहीँ मेरा पुत्रहरूलाई नमारिदिउन्, देवोपद्रवम सङ्गमाना, यस प्रकारले गर्भलाई रोकेर राखेकी दितिले 100 वर्ष पुरा भएपछि दुवै जुम्ल्याहा पुत्र उत्पन्न गरिन्। अब तेस्रो नम्बरको श्लोकलाई हेरौँ। उत्पाता बहवस्तत्र निपेतुर्जायमानयोः दिवि भुव्यन्तरिक्षे च लोकस्योरुभयावहाः। अब जन्म लिने बित्तिकै के भयो? स्वर्गमा उत्पात हुन थाले, पृथ्वी लोकमा उत्पात हुन थाल्यो, अन्तरिक्षमा उत्पात हुन थाल्यो, अनेक उत्पात महाराज। उत्पात भन्नाले विपरीत क्रियाकलापहरू, सृष्टिका विपरीत, प्रकृतिका विपरीत। अनि जब उत्पात हुन थाल्छन् त्यसपछि भयो के? मानिसहरू, प्रजा, प्राणीहरू उनीहरू डराउँछन्, भयभीत हुन्छन्। यस प्रकारले उत्पात भएपछि प्राणीहरू डराए। उत्पाता बहवस्तत्र, उत्पाता उत्पात भए, उत्पातलाई अनर्थ पनि भनिन्छ। विपरीत क्रियाकलाप, बहवस्तत्र, तत्र त्यस बेला, तत्रले के जनायो? जन्म लिने बित्तिकै बहव अनेक प्रकारका, निपेतुर जायमानयो हो, निपेतु उत्पन्न भए, जायमानयो हो ती दुवैले हिरण्यकश्यपु र हिरण्याक्षले जन्म लिने बेलामा त्यहाँ धेरै उत्पातहरू भए। कहाँ कहाँ भए? दिवि भुवि अन्तरिक्षे च, दिवि स्वर्गमा, पृथ्वीमा, अन्तरिक्षमा, लोकस्य उभयावह, लोकलाई उभयावह ज्यादै भइदिनेवाला, सारा संसार डरायो त्यो उत्पातबाट। अब यसैलाई भनियो कि त्यहाँ त के भयो, दैत्य जन्म लिने बित्तिकै सबै डराए, यानि कि वातावरण यस्तो बन्यो के चारैतिर उत्पातै उत्पात हुन थाले त वातावरणमा भय उत्पन्न भयो, सबै भयभीत भए। सहाचला भुवश्चेलुर् दिशः सर्वा प्रज्वलु शोल्काश्च शनयः पेतुः केतवश्चार्ति हेतवः। के हुन थाल्यो? जहाँ कहीँ पनि यो पृथ्वी लोकमा पर्वतहरू डगमग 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 गर्न थाले, पर्वतहरू साना ठुला यी सबै हल्लिन थाले। अनि चारै दिशामा या भनौँ दसैँ दिशाहरूमा दाह उत्पन्न हुन थाल्यो, ज्वालामुखी फाट्न लाग्यो। अनि अनेक ठाउँमा आकाशबाट उल्कापात हुन लाग्यो, अनि बिजुली चम्केको चम्के, अनि अनेक प्रकारका ती अनिष्टकारी धूमकेतु आदि ताराहरू आकाशमा देखिन लागे। सहाचला भुवश्चेलुः, सह अचलाह, अचल भन्छ पर्वतहरूलाई, पर्वतलाई अचल भनियो तर यहाँ त चलायमान हुन लागे। सह अचला भुवः चेलु, चेलुको अर्थ भयो चलायमान भए, काप्न लागे। भुवः भनेको यो भूखण्डहरू, पर्वतका सहित सानसाना भूखण्डहरू काप्न थाले, भूकम्प आएको जस्तो। भूमा भू काप्नु, पृथ्वी काप्नु भने भूकम्प आयो। भूकम्पको अर्थ त्यही त भयो, भूकम्पको अर्थ भयो पृथ्वी काप्नु। पर्वतहरू चलायमान भए। दिशः सर्वाः प्रज्वलु, सर्वाः दिशः सबै दिशाहरू प्रज्वलु ज्वालाले युक्त भए, यानि कि सबै दिशाहरूमा ज्वाला उत्पन्न भए। शोल्काश्च अशनयः स उल्काश्च, शोल्का भन्नाले उल्का, उल्काले युक्त भएका, अशनयः वज्रहरू, यी अशनयः निपेतु यी खस्न लागे। केतवश्च आर्ति हेतव, आर्ति हेतव दुख दिनेवाला कारणका रूपमा, अनिष्ट दिनेवाला, अशुभ दिनेवाला, सूचना गर्नेवाला केतवः यी धूमकेतु आदि, यी ताराहरू आदि आकाशबाट तल खस्न लागे, कहीँ देखिन लागे। यो अनिष्टका बारेमा यहाँनिर बताइयो कि पर्वतहरूका सँगसँगै पृथ्वीका प्रदेश पनि काप्न लागे। आकाशमा यी पुच्छल ताराहरू भन्छन्, यी उदय भएका छन्। अब 5 नम्बरको श्लोकलाई हेरौँ है। ववौ वायु सुदुस्पर्शः फूत्कारानि रयन्मुहुः उन्मूलयन् नगपतेन वात्यानिको रजो ध्वजः। अब हावा चल्ने बेलामा पनि हजुरले सुन्नुभयो होला नि, कहिले चाहिँ जोरको हावा हुरी चल्यो भने बाहिर बस्न सकिँदैन, आफूलाई रोक्न सकिँदैन। अब साई साई गरेर यसरी हावा चलेको छ, ठुला ठुला वृक्षहरूलाई उखेलिरहेको छ। यस प्रकारको तीव्र आयु ठुल्ठुला वृक्षहरूलाई पनि राख्न सकेन। अनि चारैतिर सहन गर्न नसकिनेवाला वायु चलिरहेको छ, वायुको भुमरी चलिरहेको छ, हावाहुरी आधी तुफान, अनि यसले धुलो उडिरहेको छ आकाशमा, अनि मानव आधीको हावाहुरीको सेना नै आएको छ। यस प्रकारको त्यस बेला अनुभूत भयो। ववौ ववौ बहन लाग्यो, चल्न लाग्यो, वायु चल्न लाग्यो। कति राम्रो हैन? सुदुस्पर्श, एकदमै ज्यादा स्पर्श भन्नाले उसको वेगलाई सहन गर्न नसकिने, यस प्रकार स्पर्श लाग्ने बित्तिकै पीडा दिनेवाला वायु ववौ, वायु बग्न लाग्यो, यानि कि वायु चल्न लाग्यो, हावा चल्न लाग्यो। फुत्कारानि रयन्मुहु, फुत्कारान जो जोरका वायुका हावाहुरीका जो झोकाहरू छन्, मुहु इरयन, इरयन एकदमै जोरको बारम्बार आवाज गर्दै ध्वनि गर्दै, उन्मूलयन नगपतिन, उन्मूलयन और ठुल्ठुला वृक्षहरूलाई उन्मूलन गर्दै, नगपतिन महावृक्षान, नगपति के भन्यो? महावृक्षान, वात्यानिको वात्या एव अनिकम यस्य, वायु नै सेना हो जसको यस प्रकार। रजो ध्वज, रज भन्छ धुलोलाई, धुलो नै ध्वजाका रूपमा जसको फैलिएको छ। यस प्रकार जोर जोरको हावा भुमुरी जस्तो गोल गोल हावा चल्न लाग्यो, जोरको हावा चल्न लाग्यो, चारैतिर धुलै धुलो देखियो, माना त्यो हावाहुरीको सेनाको त्यो ध्वज हो। यस प्रकारको रजो ध्वज, यस प्रकारको भयंकर हावाहुरी त्यहाँ चल्न लाग्यो। अब तेज वायुको शब्दलाई साई साई गर्नेवाला शब्दलाई फुत्कारान भनेको छ। फुत्कारान इरयन इव, हावा यति जोरले चलिरहेको छ, वेगले ठुला ठुला वृक्षहरूलाई उखेलिदिएको छ। हावामा हावाको भुमरीको त्यो सेना छ, उडेको धुल त्यसको धुलो ध्वजा छ। यस प्रकारको हावाहुरी चल्यो। यो कब चल्यो? जब जय विजयले जन्म लिए। के का रूपमा? हिरण्यकश्यपु र हिरण्याक्षका रूपमा। अब अर्को श्लोकलाई हामीले हेर्नेछौँ। 6 नम्बरको श्लोकलाई यहाँहरूले ध्यान दिनुहोला। उद्धसत्तडिदम्भोदघटया नष्टभागणे व्योम्नि प्रविष्ट तमसा न स्म व्यादृश्यते पदम। अब जोर जोरले बिजुली चम्किरहेको छ अनि मानव पृथ्वीलाई, संसारलाई, प्रजाहरूलाई देखेर ज्यादै हाँसिरहेको जस्तो यस प्रकार। अनि बादलहरू त कुरै नगर्नुहोस्, एकदमै ज्यादा ज्यादा घना घना बादलहरू आएका छन्। अनि यस बीचमा सूर्य लुकेको छ, चन्द्रमा लुकेको छ, उज्यालो कहीँ केही छैन। ग्रहहरू लुप्त भएका छन्, ग्रहहरू लोप भएका छन्। अब आकाशमा कस्तो भयो? जहाँ सूर्य देखिएन, किनकि घना बादलहरूले घेरा लगाएको छ, हावाहुरी चलेको छ, आकाशभरिमा धुलै धुलो छ, सूर्य चन्द्र ताराहरू कहीँ नदेखिएका कारणले आकाशमा गहिरो अन्धकार फैलिएको छ। त्यसबेला के भयो? आकाशमा अन्धकार, धुलो, हावाहुरी भएका बेलामा देखिन्छ केही? न व्यादृश्यते स्म, केही देखिँदैन। ईषद बिना दृश्यत, अलिकति पनि, किञ्चित पनि केही पनि त्यहाँ देखिएन। उद्धसत्तडिदम्भोद घटया, अब बिजुली चम्किरहेको छ, तडित हुनाले बिजुली चम्किरहेको छ। अम्भोद घटया, अम्भोद भन्नाले यो जल्लाइदिनेवाला बादल। अब जल्लाइदिनेवाला बादल कालो बादल हुन्छ, कालो बादलको पनि मुस्लो त्यहाँ आएको छ। यसका कारणले नष्ट भागणे नष्टो सूर्यादि प्रभा समूह यस्मिन्, सूर्य चन्द्रमा नक्षत्र तारा आदिको प्रभा नष्ट भएको छ, छोपिएको छ। यस प्रकारका नष्ट भागणे व्योम्नि प्रविष्ट तमसा, व्योम्नि आकाशमा प्रविष्ट तमसा, प्रविष्ट प्रवेश गरेको तमसा अन्धकारका कारणले नस्म व्यादृश्यते पदम, पदम भन्नाले केही कुरा पनि, ईषदपि पदम कुनै स्थान, यही अगाडिको स्थान पनि न व्यादृश्यते स्म नादृश्यत, केही पनि देखिएको छैन। यस प्रकारको हाहाकार मचियो। अब बिजुली जोर जोरले चम्किरहेको छ, मेघका समूह त्यहाँ आएका छन् आकाशमा, प्रकाश दिनेवाला सूर्य चन्द्रमा तारा आदिलाई ढाकिदिएका छन्, ग्रहहरू लुप्त भएका छन्। आकाशमा यस्तो अन्धकार छाइयो, कहीँ कतै कुनै कुरा पनि देखिएन। अब हेरौँ 7 नम्बरको श्लोकलाई हेर्नुहोला। चुक्रोश विमनावार्धे रुदुर्मिक्षुभितो दरः सोदपानाश्च सरिता चुक्षुभो शुष्क पंकजा। चुक्रोश विमनावार्धि उद ऊर्मि क्षुभितो दरः। अब यहाँनिर बताइयो, हेर्नुहोस्, समुद्रले पनि ठुला ठुला तरङ्गमाथि उठाउँदै आज त समुद्र गम्भीर रहनेवाला, आज त समुद्र पनि कोलाहल गरिरहेको छ। अब समुद्रै कोलाहलको अर्थ के हो? समुद्रका भित्र रहनेवाला जति पनि जीव जन्तुहरू छन् सबैमा हलचल भयो, सबैलाई अप्ठ्यारो भयो। जब समुद्रमा भयो त नदी नालाहरू अन्य जलाशयहरूमा पनि ज्यादै खलबली मचियो। अब एकदमै ज्यादा खलबली मचिएका कारणले के भयो? त्यहाँ सरोवरहरूमा, नदीहरूमा, तालाबहरूमा जो सुन्दर सुन्दर कमलका फूल खिलेका हुन्थे ती सबै सुकेर गए। अब जोर जोरले जलाशय पनि हल्लिन लागे अनि कमल आदि पनि सुक्न पुगे। यसैलाई हेर्नुहोस् है, फेरि हेर्छौँ। चुक्रोश, चुक्रोश, चुक्रोशको अर्थ हो क्रोध गर्नु, रिस उठ्नु, रिसाउनुको अर्थमा। विमना मन नभएर पनि, खिन्न मनवाला भएर पनि चुक्रोश रिस आयो। वार्धि वारी वारिधि, वारिधि भन्नाले यो समुद्रका लागि भनिएको। कस्तो? उद उर्मी, उर्मी भन्छ तरङ्गलाई भाइ। उद भने माथि माथि जसका तरङ्गहरू उठेका छन्। यसले गर्दा तरङ्गहरू भित्र केही खलबली नभइकन थोडी उठ्छन्। क्षुभितो दरह, क्षुभित उदरह, क्षुभित भने भित्र क्षुब्ध भएको छ, खिन्न भएको छ। उदर भने भित्रको भाग, पेटको भाग, कसको? समुद्रको। त के भयो? समुद्रका भित्र ठुल्ठुला तरङ्गहरू उठे, समुद्रका भित्र त्यसको अन्तःभागमा खलबली माचियो। यसले गर्दा समुद्र पनि खिन्न मनवाला भएर रिसाएको जस्तो भयो। अनि शोधपानाश्च, शोधपानाश्च, शोधपानालाई भन्छ वापी कूपादि सहिता, खोला नाला कुवाहरू आदिले युक्त भएका, सरिता नदीहरू, चुक्षुभू यिनीहरू पनि क्षुभित भए, दुखी बने। कसरी? शुष्क पंकजा, शुष्क सुकेका छन् पंकज, पंकज भने कमल, जो खलबलीका कारणले कमलहरूका फूल वृक्ष पनि सुकेर गए, यस प्रकारको वातावरण बनेको छ। वार्धी शब्द आछ है, वार्धी समुद्र, वार्धी किम समुद्र, वार्धी भन्छ समुद्रलाई। अब समुद्रले पनि जसरी कोही दुखी भएको मानिस रोई कराई गर्छ नि, आफ्नो दुख व्यक्त गर्छ नि त, त्यस्तै समुद्रले पनि दुखी मानिसका जस्तै कराइरहेको थियो। अनि त्यसमा ठुल्ठुला लहरहरू उठिरहेका थिए। समुद्रका भित्र रहनेवाला गोही माछा आदि यी सबै समुद्री जीवहरू पनि क्षुब्ध भइरहेका थिए। कुवाका इनारका नदीहरूमा पनि पानी सुकिरहेको छ, खलबली माचिएको छ। त्यसमा रहेका फुलहरू, त्यसमा रहेका जलचरहरू ज्यादै दुखी भए। यो भाव यहाँ भन्न खोजिएको हो। जय विजयको जन्ममा यस प्रकारको वातावरणमा स्थिति देखियो, यो भन्न खोजिएको है। वातावरणमा पनि खलबली मचियो। मोह परिधयो भुवन सराहो शशि सूर्ययो निर्घाता रथ निर्हादा विवरेभ्यः प्रजज्जिरे। आठवां श्लोकलाई हेर्नु होला। अब यो सूर्य भए, चन्द्रमा भए, यी बारम्बार राहुबाट ग्रसित भए जस्ता भए। अनि यिनका चारैतिर अमंगल सूचक मण्डलहरू बस्न लागे। अनि गुफाहरूबाट पनि, पर्वतका गुफाहरूबाट पनि त्यसका भित्र रथको घरघराहट भएको जस्तो आवाज बाहिर आउन लाग्यो। अब गुफाहरूमा रथ कहाँबाट आउला, तर गुफाहरूबाट पनि आवाज आउन लाग्यो। यानि कि पर्वतका जो अन्तर गर्भ छ, हृदय छ पर्वतको भित्र पनि, त्यसमा पनि साह्रै दुःखको रूपमा त्यो घरघराहट शब्द बाहिर निस्केर आयो। यही सम्झनु पर्यो। पर्वत पनि विलाप गरिरहेको छ, रोइरहेको छ। मुहु परिधया अभुवन, मुहु बारम्बार, परिधय एकदमै राम्रो अवस्था होइन, नराम्रो अवस्थाहरू अभुवन यी देखा परेका छन्, भइरहेका छन्। सराहो शशि सूर्य हो, समय भएको छैन। मानव सराहो राहुका सहित, राहु चन्द्रमा र सूर्यलाई जुन बेला ग्रहण लाग्छ त्यसै बेला देखिने हो, त्यसै बेला सामुन्ने आउँछ। तर यहाँ त होइन, अहिले पनि ग्रहणै लागेका बराबर भएको छ। सराहु हो शशि सूर्य हो, राहुले ग्रस्त गरिएका छन् चन्द्र सूर्य। यी बारम्बार अमंगलकारी अवस्थाहरू देखा परिएका छन्। निर्घाता, निर्घाताको अर्थ हो निरव गर्जिता, नि बादल छैन तर आकाशमा गर्जना सुनियो। यो राम्रो सूचक थोडी हो। कुरा बुझ्नुभयो कि नै? आजभोलि यस्तो देखिन्छ, आकाशमा गडगड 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 हुन्छ है, तर आकाशमा बादल हुँदैन। यो संकेत राम्रो होइन। निर्घाता अभ्ररहिता गर्जितानी, गर्जना भइरहेको छ फेरि मेघ। अब कहाँबाट आवाज आयो, कहाँबाट आयो? रथ निर्राधा, अनि युद्धको रथको ध्वनि जस्तो बाहिर सुनिएको छ, युद्ध भएको छैन, रथ चलेका छैनन्, तर पनि कहाँबाट? विवरेभ्य, पर्वतका गुफाहरूमा, कन्दराहरूमा त्यहाँबाट यस्तो ध्वनि सुनिएको छ। प्रजजिरे, यो उत्पन्न भएका छन्, फैलिएका छन्। यस्तो यस्तो विषम अवस्था, यस्तो यस्तो अप्ठ्यारो स्थिति त्यहाँ सुनिएको छ। अर्थात् अमंगल सूचक चारैतिर मण्डलको परिधिलाई घेरेका छन्। बारम्बार सूर्यलाई ग्रहण लाग्नु, बारम्बार चन्द्रमालाई ग्रहण लाग्नु, चारैतिर मण्डल बस्नु, यो अमंगल सूचक हो। बादल छैन, बादल नभइकन गर्जेको ध्वनि हुनु पनि यो निर्घात हो। गुफाहरूमा रथको घरघराटको ध्वनि हुनु, यी सब के हो? यो सबलाई उत्पातको सूचक कुरा भनिन्छ है। के भनिन्छ? उत्पातको सूचक यी कुराहरू यी भनिन्छन्। अन्तर्ग्रामेषु मुखतो वमन्त्यो वह्निमुल्बणं शृगालो लोकटङ्कारैः प्रणेदुरशिवं शिवाः। गाउँहरूमा यी स्यालहरू, लाटो कोसेरो, यिनीहरू अलग अलग भयानक शब्दहरू गरिरहेका हुन्छन्। अनि अनेक स्यालहरू मानव मुखबाट आगो निकालिरहेका छन्। यस प्रकारले अमंगल सूचक शब्दहरू ध्वनित भएको छ, बाहिर त्यस्तै सुनिएको छ। अन्तर्ग्रामेषु गाउँका भित्रभित्र या गाउँका मध्यमा मुखतो वमन्त्यो, मुखबाट फैलाउँदै, वमन गर्दै माने भुक्नु, बाहिर आवाज निकाल्नु। बन्नी मूलबणम, बन्नी ज्वालाहरू, उल्बणम भनेको एकदमै ज्यादा उल्का जस्तो आगोको ज्वाला फैलाइरहेका जस्तो यस प्रकारको वमन गर्दै, यानि कि यस प्रकारको भुक्दै या जोरले आवाज गर्दै। को? श्रृगालो, श्रृगाल, श्रृगाल भन्छ स्याललाई। उलुक, उलुक लाटो कोसेरो, टङ्कार, यस प्रकार टङ्कारले अमंगल शब्दहरूका द्वारा प्रणयदु, यो चारैतिर फैलियो, यो आवाज निकालिरहेका छन्। अशिवम शिवाहा, शिवा, शिवाको अर्थ यहाँ स्यालका पत्नीहरूका लागि भनियो है। स्यालका स्त्रीहरूले अमंगलजनक अशिवम अमंगलजनक आवाजहरू निकालिरहेका छन्। सङ्गीतवद रोदनवन् वदुन्नमय्य शिरोधराम व्यमुञ्चन् विविधा वाचो ग्रामसिंहा ततस्ततः। सङ्गीतवद रोदनवद उन्नमय्य शिरोधराम। यहाँ के भनियो? अब कुकुरहरूलाई हेर, कुकुरहरू पनि के गर्न थाले, यो सङ्गीतमै तालमा रुन थाले। अब कुकुरहरू टाउको माथि गरेर हु गरेर गर्छन् नि, अरू बेला त who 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 गर्छन् है। अनि जब यो अमंगल सूचक हुन्छ, राम्रो हुँदैन भन्छन्, त्यस बेला यो सङ्गीतको ताल जस्तो आफ्नो गाना गाइरहेका जस्ता यस्ता यो अनेक प्रकारका शब्द गरिरहेका छन्। सङ्गीतवत, सङ्गीतवत भन्नाले गीत गाए जस्तै, रोदनवत, रोइरहेको जस्तो। अब सिधै रोइरहेको पनि कसरी भन्नु, रोदनवत रोइरहेको जस्तो। उन्नमय्य टाउको माथि उठाएर, शिरोधराम आफ्नो घाँटीलाई माथि उठाएर, व्यमुञ्चन विविधा वाचो, व्यमुञ्चन छोडिरहेका छन्, गरिरहेका छन्, विविधा वाचो अनेक प्रकारका वाणीहरू, अनेक प्रकारका आवाजहरू। ग्रामसिंहा ततस्तत, ग्रामसिंह कसलाई भन्छ? गाउँका कुकुरहरू, ती आफ्ना गाउँका आफ्ना गलीका त शेर हुन्छन्, त्यहाँ डराउँदैनन्। ग्रामसिंहा ततस्तत, ततस्तत ठाउँ ठाउँमा जताततै यस प्रकारको अनिष्ट सूचक शब्दहरू गरिरहेका छन्। त यहाँ ग्रामसिंहा श्वान, ग्रामसिंह श्वान, ग्रामसिंह कुकुरलाई भनिएको। दुवैका जन्मका बेलामा जहाँ कहीँ पनि आफ्नो घाँटीमाथि उठाएर कहिले गीतका समान कहिले रोएका समान अनेक प्रकारका कुकुरहरू ध्वनि गर्न लागे। अनि कुकुरहरूको माथितिर मुख उठाएर यसरी ध्वनि गर्नु राम्रो होइन भन्छन्। यसरी माथि टाउको उठाउँछन् है, नभए साधारणतया भुक्ने अवस्थामा त भो भो गरेर भुक्छन्, तर माथि टाउको उठाएर भुक्नु, गीत गाए जस्तो गरेर गर्नु, यो कहिले पनि शुभदायक हुँदैन, यो अशुभदायक भयो। अशुभलाई शुभ गरिदिनुहोस्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ।